कार्यक्रम सवाल जवाफ, सवाल जवाफ।
Powered by
Ambe Steels, Ambe Cement.
नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ तपाईहरूले इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6, त्यसै गरेर पश्चिम नेपालको लोकप्रिय एफएम रेडियो, रेडियो शालिग्राम 100.6 र पश्चिम नेपालको जाजरकोट स्थित रेडियो हाम्रो पाइला 91.6 मेगाहर्जबाट पनि कार्यक्रम सवाल जवाफ सुन्दै हुनुहुन्छ। कार्यक्रम सवाल जवाफमा हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। स्थानीय तह निर्वाचनको मतगणना जारी छ, मत परिणामहरू आउने क्रम जारी छ, तर मतगणना निकै सुस्त भएको बताइएको छ। स्थानीय तहको यो निर्वाचन सँगसँगै जेठ 31 गते अर्को निर्वाचन, दोस्रो निर्वाचन पनि हुँदैछ। हामी यिनै स्थानीय तह निर्वाचनकै सन्दर्भमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526मा सम्पर्क गर्नुहोला। श्रेष्ठज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, श्रोताहरूलाई पनि नमस्कार।
अब एउटा निर्वाचन भयो, अब दुई पटकमा स्थानीय तहको निर्वाचन गर्ने भनेको थियो, एउटा निर्वाचन भयो। अब यो निर्वाचन अब सङ्घीयता कार्यान्वयनको एउटा पहिलो खुड्किलोको रूपमा यसलाई लिन सकिन्छ कि सकिँदैन?
निर्वाचन त सङ्घीयता कार्यान्वयनकै खुड्किलो हो नि, त्यसमा कुनै डाउटै छैन। त्यो अब सङ्घीयता कार्यान्वयन भन्नाले हामीहरूले अब अधिकारहरू जे जति सुम्पिया छौँ त्यो अधिकारहरू एक्सर्साइज गर्नको लागि अब अङ्ग चाहिन्छ, यो संयन्त्र चाहिन्छ। राज्य संयन्त्रका तीनवटा तह बताइएका छन् अहिले, एउटा सङ्घ, अर्को प्रदेश, अर्को स्थानीय तह। स्थानीय तह भन्नाले गाउँपालिका र नगरपालिका। अब त्यसमा गाउँपालिका र नगरपालिकाको अहिले भयो, अझ केहीको हुन बाँकी छ। त्यस पछाडि प्रदेश।
अब यो त्यही त, यो सङ्घीयता कार्यान्वयनको लागि एउटा पहिलो खुड्किलो चाहिँ चालिएको रूपमा मान्न सकिन्छ।
पहिलो खुड्किलो हो नि,
अब सँगसँगै अब यो निर्वाचनमा जुन निर्वाचन आयोगले यो मतदानमा 73% मत खसेको भनेर आयोगले भन्यो, केही ठाउँमा अब दुःखद घटनाहरू पनि घटे। यी सबै घटनाहरूलाई अब साङ्गोपाङ्गो हामीले अध्ययन गऱ्यौँ, हेऱ्यौँ भने अब यो निर्वाचनलाई सफल निर्वाचन मान्ने अथवा ठिकै निर्वाचन मान्ने वा त्योभन्दा फरक केही हामीले विशेषण दिन सक्छौँ यसलाई?
अब यो छिटपुट 5वटा ठाउँमा केही घटना घटेका छन्, त्योदेखि बाहेक त यो निर्वाचन धेरै नै सफल मान्नुपर्छ। पहिलेको तुलना गरी हेर्दाखेरि पहिले यति प्रतिशत मत खसेको, संविधान सभामा यति प्रतिशत मत खसेको थिएन, तर अहिले खस्यो। स्थानीय तह जो 20 वर्ष पछाडि चुनाव हुँदैछ, जनतालाई व्यग्र प्रतीक्षा थियो यसको, त्यस कारणले खस्यो र यो निकै सफल निर्वाचन हो।
अब जनताको सहभागिता जुन रूपमा निर्वाचनमा देखियो, यसले चाहिँ नै अब यो राजनीतिक प्रणालीलाई अगाडि बढाउनको लागि जनताहरू आतुर छन् भन्ने पनि बुझियो, होइन?
यसबाट बुझियो जनताहरू आतुर छन्, उनीहरूलाई चाहिँ स्थानीय तहको प्रतीक्षा धेरै बेलदेखि थियो र अहिले बल्ल बल्ल पाएका छन्। स्थानीय तह नपाएर उनीहरू हैरान पनि थिए, धेरै मात्रामा भ्रष्टाचार भइरहेको थियो स्थानीय तहमा, पैसाहरू आउने, त्यो मान्छेहरू पार्टीहरूले बाँडेर खाने, त्यो खालको कुरा पनि भइरहेको थियो। बल्ल बल्ल उनीहरूले यो पाएका छन् र उनीहरूले अब चिया पसलमा भेट्ने खालको सरकार पनि हो यो, त्यस कारणले पनि उनीहरूको व्यग्र प्रतीक्षा थियो, त्यो अहिले भयो, त्यो धेरै राम्रो भएको छ। त्यस कारणले यो धेरै सफल निर्वाचन हो यो।
अब यही निर्वाचनको सन्दर्भमा कुरा गर्दाखेरि अब दलका नेताहरूले जनताको अधिकार अब गाउँ गाउँमा पुग्दैछ, सिंहदरबार नै अब गाउँमा पुग्ने भयो भनेर उहाँहरूले भन्नु पनि हुन्थ्यो।
अब जनताले त्यस्तै महसुस पनि गर्यो, एउटा महसुस गर्नु पनि अहिलेको, किनभने एउटा राजनीतिक पद्धति र यो प्रणालीमा पहिलोपटक जनताहरू भाग लिन लागेको र त्यसमा अगाडि बढ्न लागेको अवस्थामा जनताले त्यसरी पनि यसलाई ग्रहण गर्यो भनेर लिन सकिन्छ कि सकिँदैन?
होइन, ग्रहण गर्यो मात्र होइन, अहिलेको उसमा त त्यो अधिकार छ नि। अहिलेको जो स्थानीय तह छ, गाउँपालिका नगरपालिकामा छ, पहिले जिल्ला तहमा नभएको अधिकार पनि योसँग छ अहिले। अब सम्पूर्ण माध्यमिक शिक्षाको निर्णय यसैले गर्न सक्छ। अब त्यसको लागि कुनै तहमा कतै जानु पर्दैन। सहकारीबारे यसरी निर्णय गर्न सक्छ। अब विकास आयोजनाहरू, खास गरेर यो चाहिँ लघु विद्युत जलविद्युत आयोजनाहरूबारे यसरी निर्णय गर्न सक्छ। कृषि सडकबारे यसरी निर्णय गर्न सक्छ। अब वैकल्पिक ऊर्जाबारे यसरी निर्णय गर्न सक्छ। अब स्वास्थ्य, आधारभूत स्वास्थ्य सम्बन्धमा निर्णय गर्ने यही हो। अब वृद्ध, बाल, एकल महिला, असहाय मान्छेहरू, अपाङ्गहरूको सेवा केन्द्र दिने ठाउँ पनि यही हो। अब योसँग त यतिखेर एफएम सञ्चालन गर्ने अधिकार पनि छ र करहरू लगाउने यसको अधिकार सूचीमा परेको विषयवस्तुमा कर लगाउने, कर तोक्ने अधिकार पनि योसँग छ। र अनि त्यहाँ पछाडि कानुन बनाउने अधिकार पनि योसँग छ आफ्नो अधिकार सूचीमा। अनि व्यवस्थापिकाको अधिकार पनि र स्थानीय अदालतको अधिकार पनि योसँग छ अहिले। अनि यति अधिकार त स्थानीय तहमा कहिले आएको थिएन। र हाम्रो छिमेकीहरूको हिसाब गर्दाखेरि त दक्षिण एसियामा सबभन्दा धेरै स्थानीय तहमा अधिकार भएको स्थानीय तह भने पनि हुन्छ हामीलाई, हाम्रो यो अहिलेको स्थानीय तहलाई। त्यस कारणले अधिकार साँच्चै नै आएको छ र आएको कुराको महसुस जनताले गर्न थालेको स्थिति पनि हो अहिले।
अब जनताले आफूसँग जोडिएका, प्रत्यक्ष रूपमा जोडिएका विषय वस्तुहरूलाई आफ्नै गाउँ टोल, अब आफैले राम्रैसँग चिनेका व्यक्तिहरू भनौँ, अब तिनीहरूबाट त्यो शासनमा शासित हुने अथवा उनीहरूसँगै नजिकमा बसेर जनताले काम गर्न सक्ने अवसर चाहिँ यसले अलिकति जुराइदिएको छ।
एकदमै एकदमै। अब जनताको यतिखेर कस्तो हुन्छ भने स्थानीय तहमा हाम्रो कृषि नै छ के। अब कृषि सम्बन्धमा सम्पूर्ण निर्णय गर्ने अधिकार योसँग छ अहिले, यो स्थानीय तहसँग। अनि कृषि सम्बन्धी व्यवस्थापन गर्ने अधिकारै भनेर तोकिया छ। यसको अधिकार सूची हेर्ने हो भनेदेखि यो अधिकार, यो निकै अधिकार सम्पन्न देखिन्छ। योसँग भाषाको अधिकार मात्र रहेन, त्योदेखि बाहेक अरू सबै अधिकार योसँग देखिन्छ। त्यस कारणले अब एउटा जल, जमिन, जङ्गल, जडीबुटी को मध्ये जल, जमिन, यो जङ्गलको अधिकार चाहिँ साझा सूचीमा राखिया छ। प्रदेशको पनि, यो यसको पनि, सङ्घको पनि अधिकार सूची हुने भनेर, नत्र भनेदेखि धेरै अधिकार योसँग छ अहिले। त्यसो भएको हुनाले यो अहिलेसम्मको स्थानीय तहमध्ये सबभन्दा धेरै अधिकार सम्पन्न स्थानीय तह हो। र यो कुरा चाहिँ अब धेरै मात्रामा अब जनताहरूले महसुस गर्न थालेको स्थिति पनि हो। बल्ल हामी कहाँ अधिकार आयो। फेरि यो कस्तो छ भनेदेखि हाम्रो स्थानीय तह अहिले जुन बनिएको छ त्यो स्वायत्त पनि छ। त्यो सिधै यसको बजेट यसले प्रदेशमा निर्भर हुनु पर्दैन बजेटको लागि, सिधै सङ्घबाट बजेट प्राप्त गर्छ। यो वित्तीय आयोग जुन छ नि, प्राकृतिक स्रोत तथा वित्तीय आयोगबाट डाइरेक्टली बजेट यसमा आउँछ, यो प्रदेश थ्रु आउनु पर्दैन। र कैयन कुराहरूको बारे यो आफै निर्णय गर्न सक्छ, प्रदेशलाई सोधिराख्नु पर्दैन। त्यसो भएको हुनाले यो चाहिँ धेरै नै अधिकार सम्पन्न हो। अब यो त्यसकारण पनि यो अहिलेको चुनाव चाहिँ स्थानीय निकायको चुनाव अति नै महत्त्वपूर्ण भएको हो।
अब यो स्थानीय तहलाई जसरी संवैधानिक रूपमै एउटा अधिकार सम्पन्न बनाइएको छ र त्यो अझ कार्यान्वयनमा जाँदाखेरि अब यसका अभ्यासहरू कस्ता होलान् त्यो त आगामी दिनले बताउला। अन्य कुरालाई अहिले छोडेर स्थानीय तहलाई को यो निर्वाचनलाई हेर्दाखेरि यो निर्वाचनले स्थानीय तह जुन रूपमा सक्षम र सबल देखिएको छ, त्यसलाई हाँक्न सक्ने नेतृत्व अहिलेको निर्वाचनले खोज्न सक्ला कि नसक्ला? अब अहिले हामीले प्रारम्भिक रूपमा हेर्दाखेरि कस्तो देखिन्छ?
त्यो त भन्न सकिँदैन अहिले, किनभनेदेखि अब 20 वर्ष पछाडि 20 वर्षको ग्यापमा यो चुनाव भएको छ। एक्सर्साइज, चुनावको एक्सर्साइजले नयाँ नेतृत्वको पनि एक्सर्साइज हुने हो। बिचमा चाहिँ अब त्यो चुनावै नभएको कारणले गर्दाखेरि नयाँ नेतृत्व एक्सर्साइजै हुन पाएन, त्यो त्यहाँबाट निस्कनै पाएन। त्यस कारणले अहिले आएका कतिपय मान्छेहरू सक्षम पनि हुन सक्लान्, कतिपय असक्षम पनि हुन सक्लान्, कतिपय कम सक्षम पनि हुन सक्लान्। तर त्यो चाहिँ के भने एक्सर्साइज गर्दै लगे पछाडि, अभ्यास गर्दै लगे पछाडि अनि सक्षम असक्षम पनि सक्षम भएर आउने कुरा हो, कम सक्षम बढी सक्षम भएर आउने कुरा हो। त्यस कारणले अहिले त यो त अवसर हो नि। यो अवसरमा चाहिँ अब धेरै ठाउँमा सक्षमै आउलान्, किनभनेदेखि अब कम्पिटेटिभ छ जमाना। अर्को पार्टीले सक्षम उठाइदियो भनेदेखि कम सक्षमको कम भोट आउँछ, त्यो कारणले पनि सक्षम मान्छे उठाउनु पर्यो। त्यसो भएको हुनाले धेरै ठाउँमा सक्षमै पर्ला, तर कम सक्षम परेको ठाउँमा पनि अभ्यास गर्दै लगे पछाडि सक्षम हुँदै आउला।
तर एक थरी टिप्पणी गर्ने मानिसहरूले स्थानीय तहलाई जसरी अधिकार सम्पन्न बनाइएको छ, त्यसको अधिकार क्षेत्रको दायरा जसरी फराकिलो बनाइएको छ, त्यो सबै कुराहरूलाई बुझेर कार्यान्वयन गर्न सक्ने, अगाडि बढाउन सक्ने नेतृत्व स्थानीय तहमा पाउनै गाह्रो छ भनेर पनि टिप्पणी गर्नेहरूले, यसका आलोचकहरूले त्यस्तो पनि भन्ने गर्छन्। त्यसरी निराशावादी नै हुन पर्ने ठाउँ त छैन नि।
त्यो सही टिप्पणी होइन, त्यो निराशावादी हुने ठाउँ कि हामी त धेरै आशावादी हुनुपर्छ, किनभनेदेखि बल्ल यो आयो, आए पछाडि त अब कस्तो हुन्छ त भने स्थानीय तहमा अब यो त खेत गोड्दा गोड्दै भेटिने खालको मान्छेहरूको सरकार हो यो। अब चिया खाँदा खाँदै भेटिने खालको सरकार हो, अब पसलमा भेटिने, चौतारीमा भेटिने सरकार हो। उसले त थुप्रै प्रश्नहरूको सामना गर्नुपर्छ, यो के हो, त्यो के हो, मैले के पाउँछु, जनताले त प्रश्न गर्छन्, उसँग त उत्तर दिने क्षमता हुनुपर्ने हुन्छ। त उत्तर दिने जो अभ्यास हुन्छ त्यो कुराले उसलाई चाहिँ सक्षम पार्दै लाने सिवाय के गर्दैन। सक्षम हुनैपर्छ, नत्र गुन्जाइसै छैन। त्यसो भएको हुनाले अब यो चाहिँ अहिले जुन ढङ्गले टिप्पणी आएको छ, टिप्पणी अब त्यो आधार एकदम आधार भएको टिप्पणी होइन,
अब जनताले खोजेका कुरा जनताले सोध्ने प्रश्नहरूबाट भाग्ने होइन कि त्यसको मुकाबिला नेतृत्वमा आएकोले गर्नै पर्छ। त्यो त्यो भागेर जान पाउँदैन।
गर्नै पर्छ, कुनै उपाय छैन। भागेर जान पाउँदै पाउँदैन, किनभने जनताको आधारभूत जीवनसँग सम्बन्धित सबै कुराहरू अधिकार यही छ। जनताले त्यही पदाधिकारीलाई सोध्छ, या त वडा सदस्यलाई सोध्ला, अध्यक्षलाई सोध्ला, होइन। महिलाहरूको दुईवटा महिला छ होइन त्यहाँ, उनीहरूलाई सोध्लान् महिलाहरू सम्बन्धी कैयन प्रश्नहरू, उनले त सामना गर्नै पर्छ। त्यसो भएको हुनाले यसले जुन प्रश्नहरूको सामना गर्नुपर्छ, जुन चुनौतीहरूको सामना गर्नुपर्छ, ती चुनौती र प्रश्नहरूले उनीहरूलाई सक्षम पार्ने सिवाय त अर्को केही गर्दै गर्दैन नि।
अब यो तह अब केही समयपछि कार्यान्वयनमा जान्छ स्थानीय तह, यसका अधिकार क्षेत्र पनि छन्, सीमा पनि छन्। अब यो अलिकति संस्थागत रूपमा अगाडि बढ्नको लागि अब त्यसमा संलग्न नेतृत्वमा आएका व्यक्तिहरूले पनि यसका सीमा अधिकारहरू बुझ्दै जाँदाखेरि र जनताले पनि त्यही अनुसार अभ्यास गर्दै जाँदाखेरि यसलाई संस्थागत हुन कति समय जति लाग्ला सामान्य रूपमा भन्नुपर्दाखेरि?
होइन, सङ्घीयता भनेको संस्थागत हुनको लागि 15-20 वर्ष लाग्ने कुरा हो यो। तर अब यो स्थानीय तहमा चाहिँ त्यो त्यति लाग्दैन। त्यो थापना त्यो चुनेर आउने बित्तिकै त भोलिपल्टदेखि अब नागरिकताको सिफारिस लिन आउने यही हो, पासपोर्टको यही हो, सबै कुरो यही हो नि, होइन। अनि त्यो त अभ्यास त अहिलेको अहिले पर्छ। जस्तो अरू तहमा तपाईँको चाहिँ अभ्यस्त हुनको लागि अलिक बेर लाग्छ, यसमा चाहिँ अलिक छिटो हुन्छ। त्यसो भएको हुनाले सङ्घीयताले त्यो एउटा रूप धारण गर्नको लागि अरू देश हेर्ने हो भनेदेखि 15-20 वर्ष लागेको देखिन्छ, यहाँ नेपालमा पनि लाग्ला। तर स्थानीय तहमा चाहिँ अरू कुनै पनि तहभन्दा छिटो चाहिँ मान्छेहरूले सिक्छन्, र यसले संस्थागत रूप धारण गर्छ।
अब अलिकति फरक विषयतिर पनि जाउँ। जस्तो कि अब अहिले प्रारम्भिक हुन त अहिले केही भन्न सक्ने अवस्था त छैन, तर जसरी निर्वाचनको मत परिणामहरू गर्ने क्रममा जसरी देखिएको छ एउटा यसको सिनारियो, त्यो सिनारीहरूलाई अहिले हेरेर के भन्न सक्ने अवस्था तपाईँले पाउनुहुन्छ? यो स्वाभाविक परिणामहरू तर्फ उन्मुख छ अथवा अस्वाभाविक छ भनेर केही त्यस्तो टिप्पणी गर्न सक्ने अवस्थामा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
अब अहिलेको रिजल्ट जो आइरहेको छ, प्रारम्भिक रिजल्ट, त्यसले चाहिँ देखाउँछ कि एमाले नै पहिलो हुनेवाला छ भनेर। सायद त्यही होला, अरूमा पनि त्यस्तो होला जस्तो लाग्छ। तर यो चाहिँ 3वटा प्रदेशको मात्र रिजल्ट भयो, 4वटा प्रदेशको त अझ हुनै बाँकी छ, त्यसमा फरक सिनारियो पनि आउन सक्छ। तर 3वटा प्रदेशको अहिले हेर्दाखेरि चाहिँ अरूभन्दा ज्यादा चाहिँ एमाले नै आउला जस्तो देखिन्छ। अब त्यसमा अब यो अहिलेको आउन बाँकी रिजल्टले के फरक पार्न पनि सक्ला, तर ज्यादा जस्तो सम्भावना चाहिँ उसैको देखिन्छ। सेकेन्डमा कङ्ग्रेसकै देखिन्छ, थर्डमा माओवादीकै देखिन्छ। यो चाहिँ सिनारियो बदलिएला जस्तो मैले ठानेको छैन।
अब यो मतहरूको परिणामहरू आइसकेपछि परिणामलाई स्वीकार गर्न गाह्रो मान्ने चलन पनि छ क्या नेपालमा। त्यो आइसकेपछि हुन त अहिले मतदानको विषयलाई लिएर खासै कडा खालको टिप्पणी त कुनै पार्टीहरूको तर्फबाट सुनिएको छैन। अब यो समग्र परिणाम आइसकेपछि अनि अनेक टिप्पणीहरू चाहिँ हुन थाल्छन्। अब अहिलेको यो निर्वाचनको परिणामलाई दलहरूले स्वाभाविक रूपले ग्रहण गर्लान् कि यसमा फेरि अनेक टिप्पणीहरू आउलान्? हुन त राजनीतिमा त टिप्पणीहरूको त त्यो क्रम त रोकिँदैन। यहाँलाई कस्तो जस्तो लाग्छ?
अब पहिलो भएको दलले दोस्रो हुनु पर्दाखेरि टिप्पणी गर्न सम्भव छ, तर पनि कङ्ग्रेसबाट भनेको फेरि अब यो यस्तो चुनावमा अभ्यस्त भइसकेको पार्टी हो, उसले टिप्पणी गरिराख्ने कुरा भएन, होइन। माओवादी अहिले भर्खरै आएको, माओवादीले तेस्रो हुँदाखेरि त संविधान सभामा त्यति धेरै कडा टिप्पणी गरेको थिएन, होइन। त्यसो भएको हुनाले अहिले जे रिजल्ट आउँछ त्यसमा धेरै टिक्का टिप्पणी होला जस्तो चाहिँ म देख्दिनँ। बरु नयाँ नयाँ दलहरू जो आएका छन् नि, अब उनीहरूको हुनसक्छ, होइन।
त्यो अब निर्वाचन मतदान पछि अब धाँधली भयो आदि इत्यादि भयो भनेर जुन खालले टिप्पणी गर्थे त्यो टिप्पणी दलहरूको मतदान लगत्तै नआएको हुनाले परिणामलाई स्वीकार गर्न पनि त्यति साह्रो कन्जुस्याइ नगर्लान् दलहरूले।
त्यस्तो देखिँदैन अहिले, सबैले नर्मल्ली नै लिया देखिन्छ। अब पहिलो हुने दोस्रो हुँदाखेरि पनि कुनै कुनै खालको टिप्पणी देखिँदैन, अब तेस्रोले पनि कुनै टिप्पणी गरेर देखिँदैन। नयाँ भनिएका दलहरू जो आएका छन्, विवेकशील पार्टी होइन, साझा पार्टी होइन, नयाँ शक्ति, यो जम्मै नयाँ शक्ति, यिनीहरूले पनि कुनै टिप्पणी गरेको देखिँदैन।
नयाँ शक्ति पनि भयो।
रिजल्टलाई उनीहरूले सरासरी स्वीकारेको देखिन्छ। त्यस कारणले रिजल्टलाई लिएर त्यति धेरै होला जस्तो देखिँदैन। अब कतै धाँधली भयो, अब कतै चाहिँ मतगन्तीमै धाँधली भयो भनेर भन्दाखेरि हो, चुनावलाई लिएर धाँधली भयो भनेर भन्ने त्यस्तो खालको कुरा चाहिँ चरीकोट एक ठाउँमा आएको देखिन्छ, अरू ठाउँमा त त्यस्तो आएको पनि देखिँदैन। त्यो पनि एमाले अलिकति टिप्पणी गरेको देखिन्छ।
जस्तो कि अब काभ्रेको घटना भनौँ, अब सिन्धुपाल्चोक, गोर्खा भयो, रुकुम लगायत कालीकोट लगायतका केही जिल्लाहरूमा जुन खालका घटनाहरू घटे, अब यी घटनाहरूलाई हामीले हेर्दाखेरि अब यो निर्वाचनको क्रममा हुने यो यसलाई छिटफुट घटना भनेर मान्ने कि अथवा अहिले पनि राजनीतिक दलहरूमा चुनावमा जाँदाखेरि एउटा स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने विचारकै अभाव भइराखेको छ अझ पनि दलहरूको बीचमा भनेर हामीले त्यसलाई कसरी बुझ्ने?
5वटा ठाउँमा भएको छ। अब यो छिटफुट घटनै हो, किनभने 5वटा ठाउँमा यत्रो चुनाव हुँदा 5वटा ठाउँमा मात्र हुनु भनेको, 5 जिल्लामा मात्रै हुनु भनेको छिटफुटै हो। तर अब केही ठाउँमा चाहिँ अचम्म लाग्दो घटना घटेको छ, जस्तो चाँगु नारायणमा। चाँगु नारायणमा अब नेमकिपाको चुनाव चिन्है भेटिएन। त्यो साधारण घटना होइन। त्यो टिप्पणी ज्यादै कडा टिप्पणी आउनुपर्ने हो, त त्यति कडा टिप्पणी पनि आएको देखिँदैन। चुनाव चाहिँ त दोहोरी नै भयो, तर त्यो घटना त साधारण होइन नि। चुनाव दलले भाग लिएको छ, त्यो दलको चुनाव चिन्ह नै छैन।
भने पछाडि त्यो साधारण मिस्टेक पनि मानिँदैन यसलाई। अब अरू ठाउँमा भनेर भनेको अब केही ठाउँमा नेकपा पार्टी, नेपाल कम्युनिस्ट पार्टी विप्लवले अलिकति अब त्यो बक्सा लुटेर चलाइदिएको स्थिति छ। कतिपय ठाउँहरूमा चाहिँ भिडन्तै भएको छ। चरीकोटमा माओवादी, कङ्ग्रेस र एमालेको भिडन्तै भएको देखिन्छ। त्यहाँ चाहिँ एमाले मागै गरिरहेको देखिन्छ चुनाव दोहोरिनु पर्यो भनेर, र अरू केही ठाउँमा पनि होइन। अब त्यो तर त्यो ती घटना भनेको साधारण हो त्यो होइन। चुनावको बेला अलिकति मारपिट हुने भनेको अरू बेलामा जति मारपिट हुन्थ्यो यसपालि सबभन्दा कम मारपिट भयो। तर मारपिट भएर त्यो त्यसलाई स्वाभाविक रूपमा
त्यसो भने अब अहिले हिजो अस्तिका योभन्दा विगतमा भएका निर्वाचनहरूको इतिहास जुन एउटा दलहरूका अवाञ्छित क्रियाकलाप नै भनौँ, त्यो बिचमा निर्वाचनको बिचमा जसरी हुन्थ्यो त्यो चाहिँ नै अहिलेको यो निर्वाचनमा अलिकति कम भएको जस्तो अनुभव गर्नुभयो तपाईँले?
हो, निकै कम भएको हो पहिलेको तुलनामा। अब पहिलेको तुलनामा चाहिँ निकै कम भएको यो
यस अर्थमा राजनीतिक दलका नेताहरूदेखि लिएर कार्यकर्ताहरूमा पनि एउटा बिस्तारै अब चुनावमा त्यो उग्रता भन्दा पनि बिस्तारै संयम भावको चाहिँ नै विकास हुँदै गएको भनेर बुझ्न सकिन्छ।
त्यो बुझ्न सकिन्छ। त्यो चाहिँ त्यो मेच्युरिटी चाहिँ आएकै देखिन्छ।
त्यसो भने त यो त नेपाली राजनीतिको लागि एउटा सुखद सन्देशै पनि मान्न सकियो।
हो, एकदमै।
अब अर्को चरणको निर्वाचन पनि बाँकी नै छ, गर्नुपर्ने छ। अब यो जुन रूपमा यो पहिलो चरणको निर्वाचन सफल भयो, यसले अब दोस्रो चरणको पनि निर्वाचन गर्न सकिन्छ भन्ने एउटा विश्वास यसले पैदा गरेछ कि गरेको छैन?
अब दोस्रो चरणको चुनावलाई सम्पन्न गर्नको लागि यसले दबाब सिर्जना गरेको छ, यसले अनुकूल वातावरण पनि सिर्जना गरेको छ। किनभनेदेखि अब यसरी जनताले चुनावलाई स्वीकार गरेको छ भने पछाडि अब जुन दलहरूले यसलाई अहिले विरोध गरिरहेका छन् उनीहरूमा पनि पोजिटिभ धारणा आउने सम्भावना ज्यादा हुन्छ। अब एउटा पार्टीले त एकतै गरिसक्यो अहिले, अब त्यो समाजवादी सङ्घीय समाजवादी पार्टीले त्यो चुनावको लागि नै गरे हो, चुनावको मुख्यमा गरेको छ नि, त्यस कारणले चुनावको लागि गरे हो। र एउटा अनुकूलता के पनि देखाएको छ भने मधेसी पार्टीहरूले पनि 5-6 वटा पार्टी मिलेर एउटै पार्टी बनाएका छन्, त्यो चुनावको लागि बनाएको हो। त्यो चुनावी अनुकूलता त्यसले देखाउँछ। यो चुनाव पछाडि त त्यो अनुकूलता अरू ज्यादा बढ्छ, तर उनीहरूका जे मागहरू छन् त्यो मागलाई सम्बोधन गर्न त उनीहरूले खोज्छन् नि, त्यो खोज्नु अस्वाभाविक कुरा भएन। तर यो चुनावले अनुकूलता चाहिँ ज्यादा पैदा गर्छ भन्ने लाग्छ।
अब यो निर्वाचनले जसरी अब दोस्रो चरणको निर्वाचन हुने क्षेत्रमा अलि बढी क्रियाशील राजनीतिक दलहरूले जुन खालको एउटा मागहरू उठाइराखेका छन्, अब त्यो मागलाई पुरा गर्नको लागि सरकारलाई पनि अलिकति दबाब सिर्जना गर्ने र स्वयं ती राजनीतिक दलहरूलाई पनि चुनावमा जान अलिकति लालाहित त पार्ने भयो, यसले दुइटैलाई अलिकति नजिक आउने त भयो होइन?
दुइटैलाई पार्छ हो। सरकारलाई पनि अब यो उनीहरूको मागलाई सम्बोधन गर्नको लागि अब ज्यादा नै दबाब पैदा गर्छ, किनभनेदेखि सरकारले त्यो माग सम्बोधन गर्न नसक्ने खालको माग पनि छैन, धेरै मागै बाँकी माग नै बाँकी देखिँदैन अहिले। मागहरू साधारण छन्। अब संहिताको सीमाको माग छोडेपछि त माग कति बाँकी रह्यो र, होइन? त्यो मागहरू, त्यो भाषाको माग छ, त्यो भाषाको माग तुरुन्तै पुरा गर्न सक्ने माग हो। अब त्यस्तै गरेर चाहिँ नागरिकता सम्बन्धी माग छ, त्यो पनि सम्बोधन गर्न नमिल्ने माग होइन, किनभने अन्तरिम संविधानमा जे प्रावधान थियो त्यो प्रावधान अहिले हुनुपर्छ भन्दाखेरि त्यो कुन अस्वाभाविक माग भयो र, होइन? अब त्यस कारणले अहिले जुन मागहरू बाँकी छन् ती मागहरू साँच्चै नै दलहरू अलिकति सिरियस हुने हो भनेर भनेदेखि पुरा गर्न नसक्ने खालको माग छैन।
अब यो अब सरकार र अथवा प्रतिपक्षी दल र थप अलिकति आन्दोलनमा सहभागी दलहरूको बीचमा वार्ता संवाद त उहाँहरू निरन्तर नै गर्नुभएको छ, तर सहमतिमा पुग्न सक्नुहुन्न। तर अब अहिलेको यो पहिलो चरणको निर्वाचनले उहाँहरूलाई फेरि पनि संवादमा एउटा सहकारीमा बस्दाखेरि दुइटैलाई लचक बन्नको लागि ठाउँ त यसले सिर्जना गर्यो।
ठाउँ त्यसले सिर्जना गर्यो। अब पहिले अब यो यसमा अलिकति हिन्ड्रेन्स नै पैदा गरिरहेको त एमाले मात्रै थियो, अरू कसैको थिएन, कङ्ग्रेसको थिएन, माओवादीको थिएन, अरू कसैको पनि थिएन, एमालेको थियो। त एमालेलाई ठुलो पार्टी बनेर अहिले आउने पार्ने स्थिति यसले पारेको छ यो चुनावले। अब ऊ पनि बढी जिम्मेवार हुनु पर्यो। अब त्यो ठुलो पार्टी भए पछाडि अब ऊ त भरेको सरकार हो भनेर सोध्नु पर्यो। त्यस कारणले उसले ती मागहरूलाई अब पहिले पहिले भन्ने जुन के अरे एमाले हामीले भनेको पनि सुनेको हो कि सिमानाको माग यदि छोड्ने हो भनेदेखि बाँकीमा हामी कान थाप्न तयार छौँ, बाँकीमा हाम्रो समस्या छैन भनेर पनि एमाले भनिरहेको हो। तर सिमानाको माग छोडेपछि पनि उसले त्यो फेरि समस्या पैदा त गरेको गरे गर्यो। तर एमालेको कुरा हो यो, एमाले यसलाई अलिकति गम्भीरतापूर्वक लिने हो भनेदेखि बाँकीहरूबाट यो सम्बन्धमा कुनै त्यस्तो खालको समस्या देखिँदैन। त्यस प्रकारले एमाले पनि अब हामी आशा गर्न सक्छौँ एमाले यसलाई अलिकति पोजिटिभली लिएर, तर नेगेटिभ पनि हुनसक्छ। हामी जित्यौँ, अब हामीले जनमत होइन प्राप्त भयो, हामीले किन सुन्ने भन्ने खालको भाव पनि आउन सक्छ। तर त्यो भाव आयो भने त्यो नकारात्मक भाव आयो, त्यसले चुनावलाई गाह्रो पार्न सक्छ। तर यदि अब सर्वस्वीकार्य चुनाव सबैले देशले देश सिँगैले मान्ने खालको चुनाव हामीले गरौँ त, नेतृत्वदायी स्थितिमा त हामी आएका छौँ भनेर भन्ने हो भने एमालेको लागि अवसर पनि हो।
अब मैले अलिकति फेरि त्यही निर्वाचनकै विषयमा जोड्न खोजेँ। जसरी अहिले जुन प्रारम्भिक मत परिणाम अब केही हजार पनि यसले क्रस गरेका छैन, जुन परिणामहरू आइरहेका छ त्यो परिणामहरूलाई हेर्दाखेरि कतिपय ठाउँमा ठुला राजनीतिक पार्टीहरूले तालमेल गरेको पनि देखियो। तर यो परिणाम हेर्दाखेरि यो तालमेल त्यति फलदायी नहुने दिशामा अगाडि बढ्छ कि जस्तो अहिलेको हामीले प्रारम्भिक मात्रै कुरा गर्न खोजे, त्यस्तो तपाईँले पाउनुभयो कि पाउनु भएन?
तालमेलमा कस्तो देखियो त भने यसपालि अलि अचम्मको तालमेल भयो। जस्तो अब एमाले राप्रपासँग तालमेल गर्यो, जो राप्रपा त्यतिखेर अहिले पनि राजा बोकेर हिँडिरहेको हो होइन, उसँग तालमेल गर्यो। तर तालमेल एमाले गरे तापनि एमालेको कार्यकर्ताले पनि भोट दिएको देखिएन, एमालेको जनताले पनि भोट दिएको देखिएन, त्यो देखिन्छ। अब अरूको तालमेलको हकमा तालमेललाई अब तालमेल जो जोसँग भएको छ त्यो तालमेल पालनै भएको जस्तो देखिन्छ धेरै मात्रामा होइन। अब राप्रपासँग जसले एकीकरण जसले तालमेल गर्यो नि त्यो सम्बन्धमा चाहिँ तालमेल त्यति धेरै पालना भएको जस्तो देखिँदैन। त्यो भएको के भयो भनेदेखि माथिल्लो लेभलबाट तालमेल भयो, जुन संहितामा गइसकेपछि तल्लो लेभलले गर्नु पर्थ्यो, अनि माथिल्लो लेभलले तालमेल गर्यो, तल्लो लेभललाई सन्तोष भएन। जस्तो अब उदाहरणको लागि कङ्ग्रेसको तालमेल यताबाट भयो, चितवनमा विद्रोही भयो, अब जुम्लामा विद्रोह नै भयो, उनीहरूले शेरबहादुर देउपाको पुतला जलाउनेसम्म काम गरे। त भन्दाखेरि यो खालको तालमेलमा चाहिँ जनताको असन्तुष्टि देखिन्छ। यो तालमेल हामीलाई, तालमेलको अधिकार हामीलाई दिनु पर्थ्यो, तल्लो लेभललाई दिनु पर्थ्यो भन्ने खालको कार्यकर्ताको माग पनि हो यो। तर अधिकांश ठाउँमा चाहिँ तालमेल पालना भएको देखिन्छ, तर केही ठाउँमा चाहिँ पालना नभएको देखिन्छ भनेर भन्न सकिन्छ।
श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। तपाईँले पनि उहाँलाई आफ्ना केही जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो,
नमस्कार अतिथिज्यू, म गङ्गा प्रसाद शर्मा नेपाली।
नमस्कार। ए हजुर,
हजुरको तार्किक सुन्यो खुसी लाग्यो, तर मेरो आफ्नो कुरा राखौँ। नागरिकको काम सकियो, संविधानले दिएको अधिकार कर्तव्यको कार्यान्वयन सेवाभाव भएका असल जनप्रतिनिधिले गर्न सक्छन्, तर यो जन्म नै नपाउँदै कामचलाउ सरकारले तलब तोकेर राजनीतिलाई लाभदायक पेसा व्यवसाय बनाउने सङ्केत दिएको छ। यसको स्रोत त हाम्रो घाँस बाँस कपास लगौटी र औषधिबाटै त होला नि, होइन?
धन्यवाद, धन्यवाद गङ्गाजी।
अब यो चाहिँ अहिले उनीहरूको बिचमा जो सहमति भएको थियो कङ्ग्रेस र एमाले माओवादी बिचमा, त्यो पछाडि पहिलो चुनाव पछाडि उनीहरूले राजीनामा त दिनै पर्थ्यो। राजीनामा दिए पछाडि त्यो काम चलाउ सरकार त भइहाल्थ्यो। अब बजेट चाहिँ काम चलाउ सरकारले ल्याउनु हुन्न भने मेरो मत हो, मेरो विचार चाहिँ बजेट बन्ने समयमा त्यहाँ अर्को सरकार आइसकेका हुनुपर्छ। काम चलाउ सरकारलाई बजेट ल्याउने खासै अधिकार हुँदैन। ल्यायो भने तापनि उसले त्यो नयाँ कुनै कार्यक्रममा बजेट ल्याउनै पाउँदैन। त्यसकारण बजेट ल्याउने अधिकार चाहिँ नयाँ सरकारले पाउनुपर्छ। तर अब अहिले उनीहरूको सहमति अनुसार नेपालको राजनीति हिँड्न खोजेको दिशा चाहिँ त्यही हो।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट?
हेलो, म काठमाडौँको कपनदेखि म कमल सिंह चौधरी।
कमलजी, यहाँको जिज्ञासा के छ?
नमस्कार अतिथिज्यू।
नमस्कार, मेरो पनि तपाईँलाई।
जस्तो अहिले अब यो निर्वाचनको परिणाम आइरहँदाखेरि अब हिजोको दिनमा यथास्थितिवादी सोच र मनस्थिति भएका व्यक्तिहरूले चाहिँ नि यो चुनावमा बहुमत सिद्ध गरे भनेदेखि यो गणतन्त्र र लोकतन्त्रको पूर्ण रूपमा पालन होला कि नहोला, यो संविधानलाई चाहिँ उनीहरूले पालना गर्न सक्लान् कि नसक्लान्, बोल्दैन न भन्दैन।
धन्यवाद, धन्यवाद कमलजी।
अब अहिलेको चुनावले के देख्यो त भने जनताले परिवर्तन पनि खोजेका छन्। यदि राम्रो उम्मेदवार पायो भने काठमाडौँको अहिलेको भोटिङले त्यही देखाउँछ। काठमाडौँमा अब कङ्ग्रेसको मान्छे भन्दा कैयौँ ठाउँमा विवेकशील नेपालीको मान्छे, त्यो साझा पार्टीको मान्छेले बढ्ता मत पाएको देखिन्छ। त्यो भनेको के भने एउटा सङ्केत हो त्यो कि यदि उम्मेदवार पायो, परिवर्तित उम्मेदवार पायो भनेदेखि मान्छेले भोट हाल्ने चाहिँ रहेछन् भन्ने देखिन्छ। तर देशभरिको ट्रेन्ड त्यो देखिँदैन। देशभरिको ट्रेन्ड चाहिँ के हो भनेदेखि चाहिँ नयाँ शक्ति पार्टीले त्यति धेरै मत पाएको देखिँदैन। पार्टी भोटिङको ट्रेन्ड के देखिन्छ भने पुरानै पार्टीले मत पाउने, जस्तो एमाले मत पाउने। अब जनताको भोटिङको ट्रेन्ड यो भइसके पछाडि अनि परिवर्तनको एजेन्डा त कहाँ पुग्छ त्यो त। त्यस कारणले अहिले देशव्यापी रूपमा आइरहेको ट्रेन्ड चाहिँ त्यो चाहिँ पुरानै पार्टीलाई भोट हो, त्यसले यथास्थितिमै देश जान्छ भनेर देखाउँछ। तर काठमाडौँको ट्रेन्ड चाहिँ अलिकति बेग्लै छ, किनभने काठमाडौँ अलिकति सजग मान्छेहरूको बस्ती भएको यो चाहिँ जिल्ला पनि भएको हुनाले होला यहाँ चाहिँ अलिकति बेग्लै ट्रेन्ड देखिन्छ। देशव्यापी रूपमा ट्रेन्ड अलिक भिन्नै देखिन्छ।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासातर्फ लागौँ। हेलो, हेलो, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हामीसँग सम्पर्कमा हुनुहुन्छ। हेलो, नमस्कार, को बोल्नुभयो, कहाँबाट?
सर नमस्कार। अतिथिज्यू नमस्कार। हजुर, म बाबुराम भण्डारी।
नमस्कार, मेरो पनि तपाईँलाई नमस्कार।
मैले चाहिँ अहिले अब हारजित, चुनावमा हारजित त हुन्छ नै, र अब जनजातिहरूले खुब उर्लेर अधिकार खोज्थे। यो चुनावको परिणामले हामी नेपाली जनतालाई अधिकार चाहिएको चाहिँ होइन, लोभ लालसा देखाएपछि त्यसैमा कुद्ने हाम्रो बानीले गर्दा हाम्रो देश अब कतै यो जनजातिहरूले फेरि अधिकार पाउन सक्छन्। यो चुनावको जुन परिणामले त्यो अधिकार, जनजातिको अधिकार खोसिनु छ कि त्यसलाई स्थापित गर्न सक्छ होला भन्ने चाहिँ मेरो।
धन्यवाद, धन्यवाद।
अब जनजातिको अधिकार त जनजातिले अरू थोक अधिकारै खोजेको छैन, उसले दुईवटा अधिकार खोजेको, एउटा समावेशिताको अधिकार राज्यको विभिन्न अङ्गमा जसरी दलितले पाएको छ, महिलाले पाएको छ, अरूले पाएको छ, समावेशी समानुपातिक अनुपातमा समावेशी हुनु पर्यो भन्ने अधिकार खोज्या हो। अर्को उनीहरूको पहिचान, उनीहरूको भाषाले पनि बराबरीको मान्यता पाउनु पर्यो भन्ने अधिकार खोजेको। यो दुईवटा अधिकार यसले भर्खरै खोज्या होइन, धेरै पहिलेदेखि खोज्या हो। यो दिनु नपर्ने अधिकार होइन, दिएदेखि नेपालमा शान्ति आउने खालको स्थिति हो। त्यस कारणले यो सम्बन्धमा हामी धेरै उग्र हुनुपर्ने स्थिति चाहिँ छैन। जनजातिहरू अहिले नेपालका जनजातिहरू 37% अनुपातमा रहेको स्थिति हो। राज्यमा उनीहरूको उपस्थिति 15% पनि छैन। त्यो भनेपछि आफ्नो जनसङ्ख्याको प्रतिशत ज्यादा हुने, उपस्थिति ज्यादै कम हुने भइसके पछाडि असन्तोष हुनु त स्वाभाविक हुन्छ नि।
त्यसो भएको हुनाले यो भएको। अब उनीहरूलाई यो अहिलेको स्थानीय निकायबाट भनेको उनीहरूको त्यो माग सम्बन्धमा उ गर्ने खालको एक्सन गर्ने खालको यो निकाय पनि होइन। त्यसो भएको हुनाले यो सम्बन्धमा जनजातिको माग सम्बन्धमा त्यति डिबेट भएन। यो डिबेट प्रदेशको चुनाव हुँदाखेरि र सङ्घीय चुनाव हुँदाखेरि हुनेवाला छ, अहिले होइन। अहिले त्यति धेरै मागै थिएन।
अब श्याम श्रेष्ठज्यू, हामी कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ। अब यो सबै निर्वाचनका यी सबै कुराहरूलाई हेर्दाखेरि पुष्पकमल दाहाल नेतृत्वको सरकार, अब उहाँ म आफै पनि बहिर्गमित हुन्छु भनेर भनिसक्नु भएको छ, त्यही खालको उहाँको समझदारी पनि बनाएको छ। यो सरकारलाई अब सफल मान्ने कि नमान्ने? उहाँको कार्यकाल लगभग लगभग समाप्तको दिशातर्फ अगाडि बढेको छ।
अब पुष्पकमल दाहालको सरकारलाई तीन चारवटा हिसाबले राम्रो काम गर्यो भन्न ठान्छु म। एउटा त यो अहिलेको चुनाव उहाँले शान्तिपूर्वक सम्पन्न गर्नुभयो, यो गर्नु धेरै मुस्किल कुरा थियो, गर्नुभयो, त्यसको जस जान्छ। अब दोस्रो चाहिँ के कुरा हो भनेदेखि मधेसीहरू निकै ठुलो मात्रामा त्यो यो चुनावमा असहमति गर्दै संविधानलाई नमान्ने भनेर भन्दै बसिरहेका थिए। अब उनीहरू संविधानलाई मान्ने दिशातिर आए र चुनावलाई पनि मान्ने दिशातिर आए। यो अर्को ठुलो उपलब्धि हो। र तेस्रो ठुलो उपलब्धि भनेको यो चाहिँ लोड सेडिङ, जो हामीलाई 2 वर्ष पछाडि 3 वर्ष पछाडि मात्रै एन हुनसक्छ भनेको थियो, एकै वर्षमा एन गरेर देखायो, त्यो ठुलै उपलब्धि हो जस्तो लाग्छ। चौथो ठुलो कुरा के हो भनेदेखि चीनसँग जुन ओभर सम्झौता भयो नि, त्यो सम्झौता अर्को निकै ठुलो उपलब्धि हो, ऐतिहासिक उपलब्धि हो त्यो, किनभने त्यसले नेपालको विकासको ढोका खोल्छ। यो चारवटा उपलब्धि चाहिँ पुष्पकमल दाहालको सरकारको अथवा उहाँको नेतृत्वको सरकारको उपलब्धि हो। अब उहाँको कमजोरी के हो त भनेदेखि अब एक महिना बाँकी भएको उसलाई चाहिँ महाअभियोग लाउनु, त्यो उहाँको ठुलो कमजोरी हो, त्यो लाउनु हुन्न थियो भन्ने लाग्छ मलाई। अब गोविन्द केसीको जुन ऊ गरियो, मुभमेन्ट चल्यो, त्यतिखेर चाहिँ सरकारले चाहिँ ल्याउनु पर्थ्यो यो गोविन्द केसीको महाअभियोग प्रस्ताव, तर अदालतले फैसला गरेर त्यो आयो। यी चाहिँ कमजोरी हुन्, तर त्यो कमजोरीको बावजुद यी चारवटा कुरा चाहिँ यो चाहिँ प्रचण्ड सरकारको उपलब्धिको रूपमा लिन सकिन्छ।
हवस् त, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीहरूलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
हवस् त श्रोताबिन, कार्यक्रम सवाल जवाफ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र बुकेश र अनिसका साथ म राजेन्द्र प्रकाश ढकाल पनि बिदा चाहन्छु। नमस्कार।